हाम्रो आमाको फुपूको छोरा बाहुन दाई कलाधर पौडेल मामाको घर हो यो। यहाँ हाम्रो जेठी माइजू बस्नुहुन्थ्यो। यता हेर्नु न दाजु, यता के हो, यहाँ जेठी माइजू बस्नुहुन्थ्यो। उहाँ अहिले काठमाडौँतिर जानुभएको छ। हाम्रो उहाँ गीता बहिनीको घरमा जानुभयो होला सायद, उहाँको छोरीको घरमा। र हामी यहीँनिर आएर सम्झना आयो र हामी यहाँ तस्बिर पनि हामी यहाँ लिएका छौँ। ल अब हामी बेणीतिर झर्दैछौँ। अब बेणीतिर ल हिँड्नुहोस् हिँड्नुहोस्, बिस्तारै हिँड्नुहोस्। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि कुरु।
फेरि यता आउँछु घाम
मन्तार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथा शत्रुणा बुद्धिनाशयस्तु मित्राणामुदयस्तव। हामी त्रिशुली र कालीगण्डकीको यो संगम स्थल, हामी यो बेणी दोभानमा हामी छौँ। देवघाटधामको यो पवित्र तीर्थस्थलमा आमाले यहाँ स्नान गरिरहनु भएको छ, गङ्गाजी नुहाइरहनु भएको छ। ओम गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी। ल आमा यता हेर्नु। ल ल भयो, त्यहाँ अब जलसल चढाउनु अनि भयो। ल ल। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि कुरु। हामी देवघाट धाममा आएका छौँ। यो कालीगण्डकी यताबाट बगेर आएको कालीगण्डकी मुस्ताङबाट सुरु भएर म्याग्दी, पर्वत, बागलुङ हुँदै धेरै जिल्लाहरू स्याङ्जा हुँदै यहाँ आएर मिसिएकी छन्। यतातिर यो तनहुँ जिल्ला पर्दछ भने यतातिर यो चितवन जिल्ला पर्दछ। यहाँ मादी, मर्स्याङ्दी, सेती, त्रिशुली धेरै नदीहरू मिसिएर यहाँ आएकी छन्। यहाँ आएर अनि बल्ल नारायणी, अनि नारायणी नदी यहाँबाट अनि कहलिन्छन्, यसरी अगाडि बढिरहेकी छन्। यहाँ आमाले, यहाँ भाउजू, सम्झना भाउजू, सलिनाको भाउजू, मेरो बुहारी यहाँ पूजा गर्दै हुनुहुन्छ, बत्ती बाल्दै हुनुहुन्छ। हामी यहाँ यो बेनी धाममा छौँ हामी। यो नमस्ते।
नाश हुन्छ जलमा नुहाएर त केवल यो गीता जति भित्र मनको नासिन्छ सारा मल। गीता गाउनुपर्छ शास्त्र उक्ति के काम धेरै यहाँ, जो निस्यो मुख पद्महरिको सङ्ग्राम भूमिमा। यो हो भाट वेद शास्त्र सबको सर्वस्व गीता अमृत।
यहाँ चढाउने दान पात्रमा हाल। राजा के के लगाइ हजुरआमा? हजुरआमाले के के लगाइदिनुहुन्छ यहाँ?
आऊ अनि हामी बोट चढ्ने। बनाना सबैले यति यति बाँडेर हो के छोरी।
भयो भयो आमा, थोरै
आउँदाखेरि पठाउन जान्छु म। ल ल
दुई दुईजना बस्नु है।
आहा, हामी अब यो नारायणीमा सारा र पारी जानेछौँ।
राम्रो आएको छ।
हो आमाको मुख चट्टु है।
ल है आमा।
ल अलि हँसिलो हुनु आमा, अलि हो यस्तो तीर्थमा आएपछि त शक्ति आउनुपर्छ भन्नुहुन्छ कि आमाले, आएछ शक्ति हो।
पत्र आउँदैन है
ल हेर्नुहोस् आमा, सला ल ल ल ल ल ल।
मोबाइलमा खिच्छ त्यसले क्या बोर्डमा ल ल ल बाबु हिँडेको बोर्डमा भाइ गयो त सबैलाई।
है भन। छेक्नु पऱ्यो क्या नानीको पछाडिबाट के गर्नु पर्छ?
उहाँ हेर, उहाँ सलिना दिदीलाई हेर न, उता उता
निचे के भएको छ?
गइन्छ।
निचे के भयो? यो यति हल्लिन किन नआयो?
हल्लिएको होइन, पानीमा
गलत साइड घुमेको छ क्या उनको पछि साइड पनि
अब बल्ल अहिले हेर्न।
अलि फकाउनु जस्तो नि।
ल दाजुलाई नि हेर्ने त।
मेरो मुन्टो
त्यो मुन्टो सड्केर अगाडि।
ए ल ल ल,
फकाउनु छ स्वाइँ।
ल राम्रोसँग ल्याउनु है भाउजू आमालाई। ल बिस्तारै आउनु, बिस्तारै।
एकांश त्यहाँ बाटो छोडिदेऊ त। हो त्यहाँ। ल राम्रोसँग ल्याउनु। हो चिप्लिनु हो। ल अब हाम्रो यात्रा लगभग सिद्धियो। अब ल हेर्नुहोस् यहाँबाट अब डुङ्गाको यात्रा सिद्धियो।
ल जाऊँ।
नातिले त अहिले त यस्तो ट्याक्क राम्रो छ। ल ल अब जाम। ल अब सिद्धियो होइन अब। ल नुहाइधुवाइ सिद्धियो। अब बेनीघाटमा अब हामी उताबाट डुङ्गा तरेर अनि पारी जाने अनि। ल ल जाम अब। ल हिँड्नुहोस्। हो आमालाई जुत्ता लगाइदिनु पऱ्यो खै। ल आउनुहोस्। ल यता यता यताबाट बाटै बाटो जानुहोस्।
कताबाट उक्ल्नु?